भारतसँग जोडिएको कैलालीको 101 किलोमिटर क्षेत्रमा सुरक्षा क्याम्प कम हुँदा स्थानीयलाई समस्या भएको थियो। सीमामा पर्याप्त सशस्त्र प्रहरीको उपस्थिति नभएकै कारण स्थानीयले विभिन्न समस्या खेप्नु परेको हो। भारतीय सीमा सुरक्षा बलले समय समयमा सीमा स्तम्भ सार्ने, राति गाउँमै आएर सताउने तथा चोरी डकैतीको समेत समस्या भोग्न बाध्य कैलालीको भुइयाँफाटावासी सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्ट स्थापना भएसँगै खुसी भएका छन्। यसअघि कैलारी गाउँपालिका 7 भुइयाँफाटाका स्थानीय भारतीय पक्षबाट विभिन्न हिंसा खेप्न बाध्य हुँदै आएका थिए। भारतीय सीमा सुरक्षा बल मात्र नभएर सीमा सुरक्षा बलकै आडमा भारतीय नागरिक समेतले हैकम जमाउने, कुटपिट गर्ने, महिलामाथि दुर्व्यवहार गर्ने जस्ता समस्या भोग्दै आएका स्थानीयहरू बीओपी स्थापनापछि राहत हुने विश्वासमा छन्।
योभन्दा अगाडि धेरै चाहिँ बलात्कृत हुने, यहीँ आएर आफ्नो हैकम जमाउने, यहीँ आएर कुटपिट गर्ने र हामीलाई इन्डियामा कुनै सामान ल्याउँदा जाँदाखेरि त्यहीँ कुटपिट गर्ने होइन। यहाँका जनताहरू साह्रै पीडित थिए, अझ पनि पीडित छौँ। भर्खर अहिले यो पोस्ट स्थापना भयो, यहाँ हामी खुसी छ हामीलाई।
धेरै समस्या थियो, चोरी चकारीहरू, पशुहरू जुन पाल्थ्यौँ होइन, त्यो चोरी हुन्थ्यो अनि डकैती पनि भयो, धेरै हुन्थ्यो। त्यो पारीबाट आउँथ्यो, त्यो इन्डियावाला जुन सताउँथ्यो, तिनीहरू धेरै सताए हामीहरूलाई।
सीमा सुरक्षा तथा सीमापार अपराध तथा चोरी निकासी नियन्त्रण गर्न कैलालीमा चौथो बीओपी क्याम्प स्थापना गरिएको हो। यसअघि कैलालीका खक्रौला, भजनी र फुलबारीमा गरी 3वटा मात्र बीओपी क्याम्प थिए। कैलालीमा थप बीओपी क्याम्प राख्ने अनुमति आएको भए पनि जग्गा अभावका कारण क्याम्प राख्न नसकिएको सशस्त्र प्रहरीले जनाएको छ। भारतसँग सीमा जोडिएको कैलालीमा बङ्गारा कटान, जुगेडा, श्रीलङ्का टापु, खनपुर र हिक्मतपुरमा थप सुरक्षा क्याम्प राख्ने तयारी छ। कम्तीमा 10 किलोमिटरमा बीओपी रहने गरी 6वटा क्याम्प थप्ने तयारी भएको सशस्त्र प्रहरीले जनाएको छ। कैलालीसँग सीमा जोडिएको भारततर्फ भने 101 किलोमिटर क्षेत्रमा 23वटा बीओपी क्याम्प छन्। 2064 सालमा कैलालीमा आएको बाढीले भुइयाँफाटाको बस्ती अन्त्य सरेपछि बन्द राष्ट्रिय माविका खाली भवनलाई सदुपयोग गर्दै सशस्त्रको बीओपी राख्न दिएको हो।
सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हामी स्वतन्त्र छौँ। त्यसले हाम्रो राज्यको रक्षा गर्नलाई बीओपीको भुइयाँफाटाको स्थापना भएको छ र यसलाई हामीले सकारात्मक तरिकाले सोचौँ र त्यति मात्रै होइन, सकारात्मक सोच्ने मात्रै होइन, सकारात्मक गर्ने हो। किनकि परिवर्तन आफैबाट गर्ने सुरुवात हामीले गऱ्यौँ भने मलाई लाग्छ अलिकति सजिलो हुन्छ। अरूलाई हामीले अराउने तर परिवर्तन आफूबाट सुरु गरेन भने त्यो समस्या आफैबाट आइपर्छ।
दार्चुला लगायत विभिन्न जिल्लामा भारतसँग सीमा विवाद भएपछि सरकारले 114 ठाउँमा बीओपी राख्ने अनुमति दिएको हो। सीमा विवाद भएका सबै क्षेत्रमा सशस्त्र प्रहरीको उपस्थिति बढाउन स्थानीयको आग्रह छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।